32 लक्षणले युक्त गुण भएको व्यक्ति पायो भने चाहिँ एकदम राम्रो हुन्छ होइन, शील स्वभाव भएको, लक्ष्मी टाइपको, एकदमै लक्षण टाइपको भन्नुहुन्छ नि प्रोसेस।
हजुर। हजुर हजुर हजुर।
कस्तो टाइपको तपाईँलाई चाहिँ मनले खान्छ?
अब यो आइडियै नभएको विषयमा होइन, के बोल्नु कसरी बोल्नु, तर पनि अब यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो।
जस्तो मेरो सपनाको संसार चाहिँ यस्तो भयो हुन्थ्यो हुन्छ नि।
म चाहिँ के भन्छु भने नि, मेरो बाबा मामुलाई बुझ्ने हुनु पर्यो, मेरो परिवारको समस्या बुझ्ने हुनु पर्यो, प्लस मलाई बुझ्ने हुनु पर्यो, मेरो फिल्डलाई बुझ्ने हुनु पर्यो।
ए अँ हो अँ
कलाकारिताको विषयमा बदनाम गर्ने खालको हुनु भएन। र एउटा कुरो चाहिँ के भने अब हाम्रो त पेसा नै अब त्यस्तै छ, डुलिराख्ने पेसा हो हाम्रो।
एकदमै हो।
हाम्रो पेसामाथि शङ्का गरेर रिसाउने, झर्की फर्की गर्ने त्यस्तो हुनु भएन।
अँ अँ ए भनेपछि लगभग काउन्ट गर्दै गर्दै गयो भने 9-10 वटा क्राइटेरिया रहेछ, 10-12 जति पुग्ने रहेछ होइन।
त्यति भए त पुगिहाल्यो नि दादा। आइया
बाबा मम्मीलाई बुझ्ने, एकदमै शील स्वभाव भएको, अनि तपाईँको फिलिङ्सलाई बुझ्ने, गीत सङ्गीतलाई बुझ्ने होइन।
हजुर हजुर। बाबा मामुलाई र घर परिवारलाई माया गर्ने र भन्ने टाइपको हुन्छ नि एउटा।
अँ त्यो पनि होइन।
बाबा मामु घर परिवारलाई माया गर्ने, कलाकारिताको विषयमा कहिले बदनाम नगर्ने, घर ढिलो आउँदा पनि केही नि नभन्ने, काहीँ कोसँग हिँडिस् कता हिँडिस् भनेर पनि शङ्का नगर्ने,
कोसँग फोटो खिचिस् पनि नभन्ने होइन।
कोसँग फोटो खिचिस् पनि नभन्ने, ओ भनिरहेको हुन्छ नि एउटा यस्तो खालको चाहिँ।
अँ ए यो पनि सुरुमा गीतै बनाएर दिनु पर्ला जस्तो होइन।
अय्या हजुर हजुर। यो हाम्रो चाहिँ मैले यो कहाँबाट नारायण पोखरेल गुरु पण्डित नारायण प्रसाद पोखरेलज्यू स्वर्गीय पण्डित, उहाँको चाहिँ म एकदम रेगुलर हो क्या उहाँको सुन्ने चाहिँ।
ए अँ अँ
अनि आउँछ क्या अब मलाई कोही आफन्तहरूले, बाबु तिमीलाई चाहिँ बुहारी कस्तो पऱ्यो भने त घर परिवारलाई माया गर्ने र घर परिवारलाई एकदमै धेरै बुझ्ने, शील स्वभाव भएकी बत्तीसै लक्षणले युक्त भएकी कन्या भन्दै यसरी जिस्काउँथेँ क्या म चाहिँ।
ए
अनि
दामी दामी, एकदमै एकदमै गजब लाग्यो। ओके, अब अर्को हामी सेगमेन्टमै जाँदै थियौँ।
हजुर हजुर।
नलेज भन्ने एउटा शब्द रहेछ हाम्रो अर्को सेगमेन्टमा। शिक्षा, शिक्षा के हो?
ओ
शिक्षा बिना मान्छेको जीवन अधुरो अधुरो अपुरो अधुरो नै हो प्रोसेस।
हजुर हो, शिक्षा भएन भने त के पनि गर्न सक्दैन नि मान्छेले।
शिक्षा कतिपयले चाहिँ मान्छेको तेस्रो आँखा भन्नुहुन्छ हो।
हजुर हो नि, हो नि, शिक्षा त मान्छेको तेस्रो आँखा नै हो नि। शिक्षा बिना त केही गर्नै सक्दैन नि। अब नक्कली तमसुक बनाइदिएर घरबारी लुटिदिने, बास उठाइदिने, अनि अब यस्तो कतिपय घटनाहरू पनि सुनेको छ क्या। अब त्यो हुन त मैले फिल्ममा सुनेको हो, फिल्ममा सुनेकोलाई रियलमा नि यसो उतारेर हेर्छु क्या म कहिलेकाहीँ चाहिँ।
एकदमै।
कस्तो हुन्छ भने एउटा अनपढ महिला अनि उसको श्रीमान चाहिँ एकदम शिक्षित, ऊ चाहिँ चिठी सिठी लेख्न जान्ने, विदेश गएर काम गर्ने, चिठी लेखिदिने अनि पढेर सुनाउनको लागि अन्त अरू भाषामा पढेर सुन्नको लागि जाने, अनि अरूले चाहिँ चिठीमा नभएको नभएको कुरा लेखेको छ भनेर चाहिँ भनिदिने, त्यस्तो टाइपको घटनाहरू पनि हुन्छन्। यदि मान्छेको जीवनमा चाहिँ यदि मान्छेलाई चाहिँ शिक्षित बनाउन सकिएन भने चाहिँ त्यस्तो टाइपको घटनाहरू पनि घट्छन्।
एकदमै एकदमै शिक्षा त्यही भएर अपरिहार्य छ मान्छेको जीवनमा होइन।
हजुर हजुर हो नि।
ओके, अनि जस्तो अहिले नै जीवनसाथी कस्तो हुनुपर्छ भन्ने त हामीले चर्चा गरिहाल्यौँ होइन।
हजुर हजुर।
10-12 वटा क्राइटेरिया छ भने प्रोसेसको लागि फर्म खुल्ला छ होइन।
खुल्ला छ होइन त्यो बरु त्यो
फर्म खुल्ला छ नि कि भरिसक्यो कसैले?
ए छैन, खै कसले भर्ला र यो,
होइन, ताती यत्रो चाहिँ चर्चाको शिकारमा हुनुहुन्छ होइन, धेरैले आँटिसक्नु भएको छ, धेरैले चाहिराख्नु भएको छ।
खै खै दादा अब त्यस्तो फोन त मलाई आजसम्म आएको छैन है।
फर्म चाहिँ भर्दै होला अहिले होइन, भर्नु होला भनेर हामी अब छोडौँ न होइन उहाँहरूलाई नै है। ओके,
अझ सम्पर्क नम्बर पनि दिने कि स्क्रिनमा?
अब सङ्गीत के हो प्रोसेस? सङ्गीत प्रोसेसको।
सङ्गीत त अब सङ्गीत दुःख सुख बिसाउने चौतारी हो सङ्गीत।
ओके, एकदमै चौतारी है, शीतल चौतारी।
हजुर, शीतल चौतारी सङ्गीत।
ओके, अर्को अघि जीवनसाथीको अघि कुरा गऱ्यौँ हामीले, अब साथी मात्रै फ्रेन्ड कस्तो हुनुपर्छ, अर्थात् फ्रेन्ड भएन भने जिन्दगी चल्छ या चल्दैन?
हजुर हजुर। साथी बिनाको जिन्दगी त कसरी कल्पना गर्न सकिएला र।
हो।
साथी त हुनुपर्छ, आफ्नो मन बुझिदिने, मनको कुरा बुझिदिने होइन। साथी कस्तो हुनुपर्छ भने मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने,
वाह। हो।
मेरो गल्तीलाई सच्याइदिने, मेरो जितमा रमाइदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ। यस्तो हुनुपर्छ साथी भनेको।
एकदमै सबैभन्दा माथि होइन?
हजुर, सबैभन्दा माथि।
ओके। अनि प्रेम कस्तो हुनुपर्छ? प्रेम
कस्तो खालको प्रेम अब?
एकदमै अब समाजमा चलिराखेको प्रेम, प्रेमीले प्रेमिकालाई गर्ने प्रेम, आमा बुवाले छोराछोरीलाई गर्ने प्रेम, सबै।
ए आमा बुवाले छोराछोरीलाई, छोराछोरीले आमा बुवालाई गर्ने प्रेम त निस्वार्थ नै हुन्छ होइन। निस्वार्थ प्रेम हो नि त आमा बुवाले छोराछोरीलाई गर्ने त।
हो, प्रेम चाहिँ एक किसिमको निस्वार्थ हुनु पर्यो होइन?
अब प्रेम चाहिँ एक किसिमको निस्वार्थ नै हुनु पर्यो। अब प्रेमीले प्रेमिकालाई गर्ने प्रेम, प्रेमिकाले प्रेमीलाई गर्ने प्रेम पनि अब चोखो निश्चल होइन, के भन्नु
भनेपछि प्रेम बिना जिन्दगी अधुरो।
अधुरो छ नि दादा। आगो बिना बिडी जल्दैन भन्ने कि सुनिसकेको छैन?
हो, एकदमै।
प्रेम बिना घर संसार चल्दैन भनेर प्यारोडी बनाउनु पर्ला यस्तो अवस्था आइसक्यो यहाँ।
एकदमै प्रेम। ओके, सफलता के रहेछ प्रोसेस?
हजुर, सफलता सङ्घर्ष नै हो।
सङ्घर्ष नै हो, सङ्घर्षको प्राय बाची जस्तो होइन?
हजुर, सङ्घर्षको पर्यायवाची जस्तो।
एकदमै राइट।
हजुर,
अनि यो जीवन के हो? तपाईँ हामीले जिराखेको जीवन
जीवन त सङ्घर्ष हो, एकदम सङ्घर्ष हो जीवन त।
सङ्घर्ष नै हो। सङ्घर्ष बिनाको जीवन चाहिँ कस्तो खालको फिका होइन?
फिका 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 छ
त्यही भएर सङ्घर्ष गर्न चाहिँ नआत्तिनु होला होइन, नमात्तिनु होला भनेर
होइन। हजुर, नमातिनु होला फेरि, सुखमा नमातिनु होला, दुःखमा नआत्तिनु होला, यही हो मूल सन्देश।
त्यसरी अगाडि बढ्नुभयो भने प्रोसेस जस्तो एक न एक दिन ट्रफी उचाल्न तपाईँहरू शिखरमा पुग्नुहुन्छ भनेर पनि हामी होइन अन्तिममा जोडौँ न त होइन?
हजुर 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 हजुर
अब अन्तिममा जाँदा जाँदै चाहिँ त्यो एक किसिमको द भोइसमा तपाईँले ट्रफी उचाल्दै गर्दाखेरिको त्यो क्षण, त्यो ट्रफी उचाल्नुभन्दा
हजुर,
तपाईँको नाम उद्घोष गर्नुभन्दा 2 सेकेन्ड मात्रै अगाडिको मुटुको धड्कन कस्तो थियो होला, त्यो मुभमेन्टहरू अलिकति सेयर गर्नुहोस् न।
राम्रो। ओहो दादा, त्यतिखेर
त्यो नाम उच्चारण हुनु 2 सेकेन्ड अगाडि मात्रै
नाम उच्चारण हुनुभन्दा 2 सेकेन्ड अगाडि त ओहो यति गाह्रो भएको थियो दादा, थियो नि दादा, कम गर्मी भएको थियो, ओहो होप्प होप्प भएर है।
पसिना पनि थियो।
त्यहाँ त अब एसी थियो होला सायद त्यतिखेर होइन, बेलुका बेलुका थियो, चिसो चिसै हुन्थ्यो होला बेलुका त। आफूलाई चाहिँ होप्प भएको छ, गर्मी भएको छ, टाउको दुखेको छ है। मैले त अगाडि प्रोशेष पाण्डे भन्ने नि सुनेको थिइनँ।
ए अँ।
अनि त्यसपछि खोइ मेरो टाउकोमा त्यो फुलसुल छर्ने, पटका सटका पड्काउने, त्यसपछि मात्रै हाँ ए म पो भएँ भन्ने जस्तो भएको मलाई।
ए अँ।
हजुर, त्यतिखेर त मैले आत्मैदेखि महसुस गरेको छु त्यो क्षण होइन, एकदम खुसी लागेको छ मलाई।
ए ओके। त्यो नाम उच्चारण हुनुभन्दा अगाडि त केही त्यो ग्रिन सिग्नल भन्छ नि होइन, त्यस्तो म भयो होला जस्तो त्यो एक किसिमको आकलन पनि थिएन होला होइन?
अनि त्यो ग्रिन सिग्नल पनि कसले दिनु, कहीँबाट नै पाउन सकिएन नि त दादा।
त्यही त हो, आयोजकहरूले पनि केही भन्दैनन्।
होइन, यो त भोटमा निर्धारण कुरो, भोटमा निर्धारण हुने कुरो हो नि त यो त, भोटले निर्धारण गर्ने हो नि त कसको जित हुन्छ भन्ने त।
हो, ठिक हो, ठिक।
अनि त्यही त अब हामी 4जना थियौँ। अनि अब थर्ड रनर अपबाट चाहिँ हामी रिजल्ट घोषणा गर्छौँ भनिसकेपछि मलाई चाहिँ के लागिरहेको थियो भने
तपाईँ कहाँ पर्छ होला जस्तो लागेको थियो?
जित्ने चाहिँ मलाई जित्ने चाहिँ कि रोशन मामाले,
रोशन राईले।
हजुर, कि जित्ने कि रोशन मामाले कि अर्पणा दिदीले होला जस्तो लागिरहेको थियो
ए अँ, तपाईँले गेस गर्नु।
मलाई चाहिँ पर्सनल्ली होइन। अनि प्रमेश दादा र म पनि थियौँ। प्रमेश दादा पनि डिजर्भिङ चाहिँ डिजर्भिङै भइसिन्थ्यो, तर पनि यसो सोच्दाखेरि क्या
अँ।
रोशन मामालाई नि त भोट त उत्तिकै आउँछ नि त, राई कम्युनिटी राई लिम्बू कम्युनिटीबाट फेरि यस्तो आउँछ आयो भने सहयोग होइन, डेन्जरै आउँछ नि त होइन।
हो।
अनि म चाहिँ के लागिरहेको थियो भने कि त रोशन मामा हो कि अर्पणा दिजु हो भन्ने चाहिँ लागिरहेको थियो।
हो।
अनि ठ्याक्क चाहिँ थर्ड रनर अप हुनुभएको छ अर्पणा आचार्य भन्दाखेरि चाहिँ
छक्क पर्नु।
त्यही त आइ कसरी यस्तो भयो भन्ने खालको भएँ। अनि त्यसपछि चाहिँ के भयो भने
तपाईँ आफ्नो एनालाइसिस चाहिँ म फर्स्ट रनर अप अर्थात् सेकेन्ड रनर अप कता कता कतातिर पऱ्यो होला जस्तो लागेको थियो कि थिएन?
होइन म फर्स्ट रनर अप भन्दा नि एक मनले चाहिँ जित्छु कि जस्तो पनि लागेको थियो, एक मनले चाहिँ कि रोशन मामा कि अर्पणा दिजु जस्तो लागेको थियो क्या।
ए ओके। हो।
अनि त्यसपछि चाहिँ अर्पणा दिजु फोर्थ भइसकेपछि अनि ल अब चाहिँ जित्ने पक्का रोशन मामाले हो, मामाले भान्जालाई सकाए भन्ने लागिरहेको थियो। अनि त्यसपछि प्रमेश दादा सेकेन्ड रनर अप भनिसकेपछि अनि सेकेन्ड रनर अप भनेपछि सिधै विनर घोषणा गर्नेतिर लागिसक्यो क्या सुशील सर।
ए अँ।
अनि विनर भनिसकेपछि प्रोशेष पाण्डे भनिसकेपछि हाँ भन्ने खालको भइरहेको
हो।